म के कुरामा सहमत छु भने यो विधेयन व्यवस्थापन समिति, सम्बन्धित समिति राष्ट्रिय सभाको जसले विधेयकहरूमाथि दफावार छलफल गर्छ, दफावार छलफलका माध्यमबाट विधेयकलाई समृद्ध र सुदृढ बनाउँछ, त्यो बाटो पक्डिनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। म यो मन्त्रालयको मन्त्रीको नाताले म के वचनबद्धता दोहोर्याउन चाहन्छु भने यसलाई हामी जीवन्त छलफलमा लिएर जानेछौँ, समितिमा संवाद गर्नेछौँ। सरकारले मन्त्रालयको तर्फबाट म मन्त्रीले कुनै पनि किसिमको जडता नराखिकन यो विधेयक मस्यौदा भएर आएको छ र यो दफा लागू हुनैपर्छ भन्ने खालको कुनै जडतामा आधारित अडान मैले राख्ने छैन। हामी राम्रो गरी संवाद गर्नेछौँ र यसलाई समृद्ध बनाउनेछौँ भन्ने कुराको म वचनबद्धता दोहोर्याउन चाहन्छु। विशेष गरी यो विधेयकले हाम्रो पद्धतिलाई बलियो बनाउन खोजेको छ, सिस्टम बलियो बनाउनु पर्ने दायित्व छ। नेपाल सरकारको सन्दर्भमा, राज्य सञ्चालनका सन्दर्भमा हामीले हाम्रो पद्धति कमजोर भयो, सिस्टम कमजोर भयो भनिरहेका छौँ। यो पद्धतिलाई बलियो बनाउने दिशामा यो उन्मुख हुनुपर्ने छ। त्यसै खालका प्रबन्ध र व्यवस्थाहरू हामी मिलाउनेछौँ। अर्को महत्त्वपूर्ण कुरा गभर्नेन्सको पाटो, सुशासनको पाटो, त्यो यत्र तत्र खड्केको हामीलाई महसुस भएको छ। सुशासनलाई हामी बलियो बनाउनेछौँ। त्यसका निम्ति सिस्टम बलियो बनाउने, गभर्नेन्स बलियो बनाउने, त्यसका लागि प्रभावकारी संरचनाहरू खडा गर्ने, संरचनाहरू प्रभावकारी हुने र त्यसले प्रभावकारी कार्यान्वयन गर्ने, त्यो काममा हामी विशेष ध्यान दिने गरी यो विधेयकलाई सुदृढ बनाउने कुरामा अझ छलफल गर्नेछौँ। त्यसै गरी पर्यटन व्यवसायी जो निजी क्षेत्रले पर्यटन क्षेत्रको विकासका लागि अग्रसरता लिनुपर्छ, अगुवाई गर्नुपर्छ। सरकारले राम्रो नीति बनाइदिने हो, राम्रो कानुन बनाइदिने हो। निजी क्षेत्र आफै अगाडि सरेर म पर्यटन क्षेत्रको विकास गर्छु भनेर अगाडि आउनुपर्ने हुन्छ। त्यसका निम्ति निजी क्षेत्र मैत्री, पर्यटन मैत्री व्यवस्था पनि हामीले मिलाउनु पर्नेछ। त्यसका लागि त्यो प्रकारको पद्धति, प्रवृत्ति यो सबै हामीले कानुनको माध्यमबाट स्थापित गर्नुपर्नेछ। त्यति मात्रै होइन, पर्यटक मैत्री वातावरण कसरी निर्माण हुन सक्छ, अघि मान्य सदस्यहरूले चर्चा गर्नुभयो। सिमानाबाट, नाकाबाट छिरेका पर्यटकहरूले भने जस्तो आतिथ्यता प्राप्त गरेका छैनन्। हाम्रा तर्फबाट जुन हस्पिटालिटी प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्ने कुरामा कमी कमजोरी छ भने त्यसलाई पनि सच्याउने गरी हाम्रा व्यवस्थाहरू परिलक्षित हुनेछन्। म यही आग्रह गर्न चाहन्छु। यसका निम्ति दुईटा मुख्य विषयहरू हुँदो रहेछ। एउटा भौतिक पक्ष, भौतिक पक्ष पूर्वाधारले सुनिश्चित गर्छ, संरचनाले सुनिश्चित गर्छन् भने अर्को अभौतिक पक्ष, अभौतिक पक्ष चाहिँ हाम्रो आतिथ्यता, हाम्रो हस्पिटालिटीले सुनिश्चित गर्ने गर्छ। हाम्रो व्यवहारले, हाम्रो क्रियाकलापले, हामीले देखाउने संस्कारले, हामीले प्रकट गर्ने, हामीले प्रस्तुत गर्ने संस्कृतिले प्रतिबिम्बित गर्ने गर्छ। त्यसैले यी सबै विषयलाई हामीले एकीकृत रूपमा, होलिस्टिक रूपमा, कम्प्रिहेन्सिभ किसिमले चाहिँ हाम्रो विधेयकमा प्रतिबिम्बित गर्नेछौँ। म यही आग्रह गर्न चाहन्छु। यहाँहरूले बताउनु भएको छ, वास्तवमा नेपाल प्राकृतिक दृष्टिकोणले पनि विविधतापूर्ण प्रकृतिले ओतप्रोत भएको, प्राकृतिक सम्पदाले अत्यन्त मजबुत भएको, अत्यन्त सुदृढ भएको सम्भावना बोकेको क्षेत्रको रूपमा छ। त्यसैगरी सांस्कृतिक दृष्टिकोणले पनि हाम्रो वेदको भूमि, बुद्धको भूमि, यो दृष्टिकोणले केवल छिमेकी देशहरू मात्रै होइन, भारत र चीन मात्रै होइन, दुनियाँभरको एउटा आस्थाको केन्द्रबिन्दुको रूपमा छ, प्राकृतिक दृष्टिकोणले पनि र सांस्कृतिक दृष्टिकोणले पनि। त्यसैले यसलाई उजागर गर्नुपर्नेछ, यसलाई ब्रान्डिङ गर्नुपर्नेछ, दुनियाँभरका मानिसहरूलाई यहाँ निम्त्याउनु पर्नेछ। अघि भर्खरै सङ्ग्रहालयसँग सम्बन्धित कुरा छुट्यो कि भन्ने कुरा आयो। यसै हप्ता हामीले अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवस मनायौँ। हाम्रा सङ्ग्रहालयहरू हिजो मात्रै सङ्ग्रहालयको सन्दर्भमा हनुमान ढोकाको नौतले दरबार, त्यो महत्त्वपूर्ण सङ्ग्रहालय हो, भूकम्पपछि ढलेको थियो, अब उठेको छ र हिजोबाटै हामीले त्यो खोलेका छौँ। अब नौतले दरबारको 9 तलासम्म हाम्रा नागरिकहरू, दर्शकहरू पुग्न सक्नुहुनेछ। यो सङ्ग्रहालय, यो सन्दर्भमा छलफल गर्ने सन्दर्भमा हाम्रा कलाहरू, हाम्रा सम्पदाहरू अद्वितीय छन्। पाटन दरबार क्षेत्र जुरुक्कै उठेको छ अब भूकम्पभन्दा पहिलेको अवस्थामा, त्यस्तै पुरातात्विक सम्पदाहरू समेटेर उठेको छ। ती सम्पदालाई हाम्रा कलाकारहरूले, हाम्रा देशमा अरनिकोहरू अहिले पनि छन् भन्ने किसिमले हाम्रा सम्पदाहरू उठेका छन्। यो पाटन दरबार क्षेत्र या भक्तपुर दरबार क्षेत्र, अन्य दरबार क्षेत्रहरू पुरातात्विक सम्पदाहरू उठेका छन्। मैले अस्ति राष्ट्रिय सङ्ग्रहालयमा पुग्दा त्यहाँ सङ्ग्रहालय दिवसको सुरुवात गर्दा त्यहाँ नृत्यदेवीको एउटा मूर्ति, जो काठमा बनेको मूर्ति, 15औं शताब्दीमा बनेको मूर्ति, त्यसलाई हाम्रो पुरातत्वविदहरूले भन्दै हुनुहुन्थ्यो नेपालको अथवा एसियाको मोनालिसाभन्दा फरक पर्दैन। त्यो चित्रलाई हेर्दा, त्यो काष्ठकलालाई हेर्दा हाँसेको हो कि रोएको हो कि रिसाएको हो कि खुसी भएको हो। जसरी फ्रान्सको लुभ्र म्युजियममा मोनालिसाको चित्र छ, त्यो चित्र हेर्न 90 लाख मानिसहरू वर्षेनी पुग्ने गर्छन्। प्रत्येक 2 सेकेन्डमा मोनालिसाको चित्र हेर्न व्यक्ति पुगेन भने, मानिस पुगेन भने के भवितव्य भयो भन्ने ठानिन्छ। त्यस्तै ढङ्गको, त्यही प्रकारको चाहिँ 15औं शताब्दीमा बनेको काष्ठकलाको मूर्ति राष्ट्रिय सङ्ग्रहालयमा पनि छ र भक्तपुरको सङ्ग्रहालयमा पनि छ। यस्ता थुप्रै प्रस्तरकलाहरू, काष्ठकलाहरू, सङ्ग्रहालयहरू सङ्ग्रहालयमा विद्यमान छन्। यसलाई कसरी व्यवस्थित गर्ने, हामीले हाम्रो नेचरलाई, हाम्रो कल्चरलाई र हामीले प्राप्त गरेको एडभेन्चरलाई, साहसिक खेल, मनोरञ्जनात्मक खेलको सम्भावना भएको देशको रूपमा, क्षेत्रको रूपमा, भूगोलको रूपमा, भौगोलिक अवस्थितिको रूपमा एउटा अनुपम ठाउँको रूपमा नेपाल छ। हाम्रो संस्कृतिलाई हेर्न थुप्रै ठाउँ, जस्तो कम्बोडियाको अङ्कुरबाटको कुरा गर्ने हो भने अङ्कुरबाट हेर्नका लागि आउने मानिसहरूको त्यहाँ उनीहरूले खर्च गरेको पैसा कम्बोडियाको जिडिपीको करिब करिब 20% बन्न पुग्छ। त्यस्तो सम्पदा क्षेत्र हामीसँग यत्रतत्र छ। यसलाई व्यवस्थित गर्नुपर्नेछ। यो दिशामा विशेष गरी तीन तहको भूमिका, सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक भूमिका, हाम्रो दफा 47 पर्यटन विकास निर्देशक समिति त्यसले त्यसमा व्यवस्थित गरेको छ र त्यसैले नीति बनाउँछ, त्यसैले मार्गदर्शन गर्छ। त्यो काम हामी त्यहाँबाट गर्छौँ। अर्को तीन तहको समन्वयको कुरासँगै हामीले माथि पनि होरिजेन्टल्ली पनि र भर्टिकल पनि दुईटै समन्वय हामीले स्थापित गर्नुपर्नेछ। त्यसका लागि हामीले निजी क्षेत्रलाई अगाडि सारेका छौँ। नेपाल पर्यटन बोर्ड, जसले सरकार र निजी क्षेत्र दुईटैको समन्वयात्मक काम गर्छ र सरकारले गर्ने काम र निजी क्षेत्रले गर्ने कामका बीचमा सिनर्जी उत्पन्न गर्ने गरी पर्यटन बोर्डलाई सक्रिय गराउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ र यो विधेयकले पनि राखेको छ। त्यसै गरी उद्योग वाणिज्य क्षेत्र लगायत अन्य विभिन्न व्यावसायिक सेक्टरहरू, ती सेक्टरहरूलाई क्रियाशील गराउने गरी हामीले आगामी दिनमा काम गर्नुपर्नेछ। धेरै विषयहरू यहाँ उठेका छन्। सुदूरपश्चिम क्षेत्रको पर्यटनका सन्दर्भमा पनि कुरा उठाउनु भएको छ र पर्यटन क्षेत्रलाई हामीले वास्तवमै देशव्यापी बनाउनु पर्नेछ। अहिले केही क्षेत्रमा, केही ठाउँमा मात्रै अन्नपूर्ण पोखराका कारणले अन्नपूर्ण क्षेत्र, सगरमाथाका कारणले सगरमाथा क्षेत्र, लुम्बिनीको क्षेत्र, सौराको क्षेत्र बाहेक हामीले एक प्रकारले पर्यटन क्षेत्रलाई विस्तार गर्न सकेका छैनौँ। पर्वतारोहण पनि थोरै मात्रै पर्वतहरूमा, हिमालहरूमा चाहिँ पर्वतारोहणको स्थिति छ। त्यसलाई बढाउने सन्दर्भमा पनि हामीले काम गर्नुपर्नेछ। यसपटक हामीले 57वटा हिमाललाई खुला गरेका छौँ। यसपटक सरकारले निर्णय गरेको छ अरू हिमालहरूलाई पनि खुला गर्नुपर्नेछ। यसलाई मेची महाकाली विस्तारित गर्नुपर्नेछ, हिमाल पहाड तराईमा विस्तारित गर्नुपर्नेछ। अरू थुप्रै विषयहरू यहाँहरूले उठाउनु भएको छ। यी विषयलाई हामीले समेट्नुपर्नेछ। नेपाल यो पर्वतारोहण सङ्घ एनएमए को भूमिका स्पष्ट छैन भन्नुभएको छ। नेपाल पर्वतारोहण सङ्घले 2032 सालबाट नेपालको पर्वतारोहणको काममा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, तर ऊ एनजिओको रूपमा दर्ता छ। यसलाई कसरी व्यवस्थित गर्ने? नेपाल पर्वतारोहण सङ्घलाई अगाडि नसार्ने हो भने, एनएमएलाई अगाडि नसार्ने हो भनेदेखि पर्वतारोहणको क्षेत्र वास्तवमा यतिखेर सरकारले लिड गर्न सक्ने अवस्था छैन। उसलाई हामीले अगाडि सार्नै पर्छ। यसमा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी गम्भीरताका साथ छलफल गरौँ। त्यसै गरी जुन अपाङ्गता भएका क्षेत्रका मानिसहरूका लागि पनि पर्यटन क्षेत्रका पूर्वाधारहरू निर्माणका सन्दर्भमा के भूमिका हुन सक्छ भन्ने कुरा हामी यसमा पनि व्यवस्थित गरौँ, संरचना निर्माणमा पनि व्यवस्थित गरौँ। यो पनि कुरा मान्य सदस्यज्यूहरूबाट उठेको छ। अब क्यासिनोका सन्दर्भमा यो क्यासिनोलाई धेरै विवादित विषयका रूपमा लिनुहुन्न भन्ने ठान्छु म, किनकि नियमनमा सरकारले त्यो कन्फिडेन्स राख्नुपर्छ। नियमनमा स्वदेशीले खेल्दैनन्, विदेशी आएर खेल्छन् र विदेशीले खेल्दै गर्दा पनि उनीहरूले खेल्ने कुरा, खेलाउने कुरा, सरकारलाई बकौता बुझाउने कुरा, सरकारलाई दस्तुर बुझाउने कुरा, यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज नगरिकन, कुनै पनि प्रकारको हामीले मुलाहिजा नराखिकन नियमन बडो कन्फिडेन्सका साथ नियमन गर्ने प्रबन्ध मिलाउनु पर्छ। तर यो संसारभरि स्थापित एउटा मनोरञ्जनात्मक खेलको रूपमा अगाडि आइसकेको छ। थुप्रै देशहरू, मकाउ जहाँको जिडिपीको अधिकांश हिस्सा क्यासिनोले ओगट्ने गरेको छ, क्यासिनोले प्राप्त गर्ने गरेको छ। एउटै क्यासिनोले 40-50 हजार मानिससम्मलाई रोजगारी दिएको हामी देख्छौँ दुबई लगायतका थुप्रै देशहरूमा। त्यसैले यसलाई बन्द गर्ने भन्दा पनि यसलाई नियमन गर्ने दिशा हामीले पक्रिनुपर्छ, नियमनमा ध्यान दिनुपर्छ। यसमा यहाँहरूको सुझाव महत्त्वपूर्ण छ र यो सुझावलाई हामीले यो विधेयक निर्माणका सन्दर्भमा पनि हामी ध्यान दिन्छौँ, ऐन निर्माणका सन्दर्भमा पनि ध्यान दिन्छौँ। हेलिकप्टरसँग सम्बन्धित केही विषयहरू अहिले आएका छन्। हेलिकप्टर कहाँ उडाउने कहाँ नउडाउने भन्नेमा एउटा विवाद खडा भएर एकपटक सगरमाथा क्षेत्रलाई कठिनाई भएको थियो। यो कुरा पनि कसरी यसलाई व्यवस्थित गर्ने भन्नेमा हामी ध्यान दिन्छौँ र हामीले यो जुन दिगो विकासको कुरा गरिरहेका छौँ, पर्यटन क्षेत्रको दिगो विकासको कुरा गर्दै गर्दा यही कुरालाई हामीले ध्यान दिनुपर्छ कि हामीले हाम्रा पुरातात्विक सम्पदा जोगाउने कि नयाँ प्रकारको विकास गर्ने सन्दर्भमा पुरातात्विक सम्पदालाई जोगाउँदै विकासका नयाँ बाटाहरूको खोजी गर्नुपर्छ, यसको सन्तुलनको खोजी गर्नुपर्छ। हामीले नदी जोगाउने कि नदीमा हामीले ऊर्जा उत्पादन गर्ने भन्ने सन्दर्भमा नदीहरू जोगाएर यसको जैविकता जोगाउने हो कि यसको प्राकृतिक प्रवाह जोगाउने हो कि नदीहरू जोगाएर हामीले यसमा जल यात्रालाई, राफ्टिङलाई जोगाउने हो कि त्यहाँ हामीले ड्यामहरू खडा गरेर ऊर्जा उत्पादन गर्ने हो भन्ने सन्दर्भमा यसमा ठुलो एउटा बहस छ, विवाद छ र यसको सन्तुलनको खोजी गर्नुपर्छ। नदीको स्वाभाविक प्रक्रिया, प्राकृतिक प्रक्रिया जोगिने, जलयात्रा लगायतको पर्यटकीय सम्भावना पनि जोगिने र हामीले चाहिँ नदीबाट ऊर्जा उत्पादनको काम पनि गर्ने, पुरातत्व पनि जोगाउने, विकासका नयाँ संरचनाहरू पनि खडा गर्ने, पुरातत्व पनि जोगाउने। पुरातत्व जोगिएन भने हाम्रो आफ्नो अस्तित्व, आफ्नो पहिचान, हाम्रो विगत हामी जोगाउन सक्दैनौँ। जोगाउने, यसको सन्तुलन खोज्ने, वन जोगाउने कि वनभित्र हामीले चाहिँ पर्यटन क्षेत्रको विकास गर्ने। सौरा क्षेत्रमै अहिले समस्या देख्छु मैले, थुप्रै ठाउँमा निकुञ्ज क्षेत्रमा समस्या देख्छु। पर्यटकहरूका लागि सजिलो बनाउने हो भने वन क्षेत्र एकदमै राम्रो गरी नचल्ने पो हो कि छाडा स्थिति पैदा पो हुने हो कि भन्ने खालको एक प्रकारको मतभेद पनि हामी देख्छौँ। त्यसलाई सन्तुलन कसरी कायम गर्ने, यो ऐनले गर्नुपर्छ, कानुनले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा हामीले पक्रिनुपर्छ। हेलिकप्टरका सन्दर्भमा यसले सिर्जना गरेको प्रदूषण, यसले सिर्जना गरेको ध्वनि प्रदूषण लगायतको समस्याको विषय पनि आएको छ। तर पर्यटकहरू नेपालमा सजिलो गरी, मैले सगरमाथा क्षेत्रमा गएको बेला एकजना पाकिस्तानीलाई भेटेँ, 40 पटक त्यो क्षेत्रमा आएँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले सजिलो गरी त्यहाँ के भन्नुभयो भनेदेखि नेपालमा म पटक पटक यो क्षेत्रमा किन आउँछु भने नेपालमा हेलिकप्टरको सेवा छ, त्यसकारण म सजिलो गरी आउँछु। पाकिस्तानमा सेनाले बाहेक हेलिकप्टर चाहिँ निजी क्षेत्रले चलाउन पाउँदैन। हामी चाहिँ केटोमा जानुपर्दा पनि नजिकसम्म पनि हामी हेलिकप्टर लिएर जान सक्दैनौँ, त्यसैले म त्यहाँ जान सक्दिनँ, तर नेपाल आउँछु, मेरो यो 40औँ पटक हो भन्दै हुनुहुन्थ्यो। त्यसैले हेलिकप्टर चलाउनु पर्ने पर्यटन क्षेत्रमा यो हेलिकप्टर पनि एउटा गहना हो, एउटा सहजता हो, सजिलो गरी जाने एउटा सहजता हो। त्यसैले यसको सन्तुलन खोज्नुपर्छ भन्ने लाग्छ मलाई। यो दिशामा पनि हाम्रो ऐनमा निर्माणका क्रममा हामी ध्यान दिन्छौँ। यही कुरा म यहाँहरूका बीचमा राख्दै अब सम्माननीय अध्यक्षज्यूको अनुमतिले सभाको निर्णयले सम्भवतः यो विधान व्यवस्थापन समितिमा जान्छ र त्यसमा जाँदै गर्दा म मन्त्रीको नाताले बडो तपाईँहरूसँगै मिसिएर, तपाईँहरूका संशोधनसँगै मिसिएर मस्यौदामाथि कुनै पनि प्रकारको जडता नपालिकन हामी खुला संवाद गर्ने, राम्रो ऐन बनाउने जुन हामीले उद्देश्य राखेका छौँ। पर्यटकीय गतिविधिको प्रवर्धन गर्ने हाम्रो उद्देश्य छ, पर्यटन उद्योगको व्यवस्थापन र नियमन गर्ने हाम्रो उद्देश्य छ, पर्यटकको हित, सुरक्षा र सुविधा अभिवृद्धि गर्ने हाम्रो उद्देश्य छ, पर्यटन क्षेत्रको दिगो विकास गर्ने हाम्रो उद्देश्य छ र राष्ट्रको अर्थतन्त्र, देशको अर्थतन्त्रलाई सुदृढ बनाउने, पर्यटन क्षेत्रका माध्यमबाट सुदृढ बनाउने हाम्रो उद्देश्य छ। किनकि हाम्रा लागि सबैभन्दा बलशाली क्षेत्र, सम्भावना बोकेको क्षेत्र, त्यसमाथि स्वरोजगारी सिर्जना गर्न सक्ने क्षेत्रको रूपमा, आफूले आफ्नो रोजगारी आफै खोज्ने, प्राप्त गर्ने क्षेत्रको रूपमा, त्यसमाथि पनि अझ मानिसहरू आएर केही लिएर नजाने, दिएर जाने। हिमाल लिएर जाँदैनन्, हाम्रो जङ्गल लिएर जाँदैनन्, हाम्रो सम्पदा लिएर जाँदैनन्, तर दिएर जान्छन्। त्यो क्षेत्रको रूपमा एउटा ठुलो सम्भावना बोकेको क्षेत्र। सबै देशले त्यो प्राप्त गर्दैनन्, सबै समाजले, सबै भूगोलले, सबै ठाउँले त्यो प्राप्त गर्दैन, तर हामी नेपालले प्राप्त गरेका छौँ। यसलाई अधिकतम उपयोग गर्ने दिशामा यो ऐनलाई राम्रो बनाउँछौँ भन्ने कुरा विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।